धेरै ठाउँदेखि यहाँ यसो जेन्जीहरूको लागि यसरी आउनुभएको छ। हामी पक्कै पनि दर्शकवृन्द हामी देख्न सक्छौँ हजारौँ हजारको भिडमा आज यसरी जेन्जी दृश्य तपाईँहरूलाई म देखाउन गइरहेको छु। आज हजारौँ पक्कै पनि दर्शकवृन्द तपाईँहरूमा मैले यो देखाउन गइरहेको छु र विशेष हामी देख्न सक्छौँ दर्शकवृन्द यो पक्कै पनि तपाईँहरूलाई देखाउनेछु। दर्शकवृन्द यति बेला यो भिड यस्तो रहेको छ, यसलाई हामी यसरी देख्न सक्छौँ दर्शकवृन्द। प्रत्यक्ष रूपमा यो जेन्जी पुस्ताहरूको यो र्याली हामी यसरी देख्न सक्छौँ दर्शकवृन्द।
हाई एभ्रिवान, नमस्ते जेन्जी साथीहरू। म हजुरहरू समक्ष केही मेरो भनाइहरू लिएर आएको छु। म चाहिँ रिदुङलाल सुब्बा, म चाहिँ यही धरानको जेन्जी हो। म मेरो हजुरहरू समक्ष मेरो थोरै भनाइ राख्न चाहे। देशले हाम्रो आवाज मागेको बेला हामी सबै एकजुट हुनुपर्छ। यो जिम्मेवारी केवल जेन्जीको मात्र होइन, यो जिम्मेवारी केवल जेन्जीको मात्र होइन, यो हरेक जागरुक नेपाली व्यक्तिको कर्तव्य हो। आजको सङ्घर्ष जेन्जीको मात्र होइन, यो सङ्घर्षमा जेन एक्स, जेन वाई, जेन अल्फासँग जोडिएको भविष्यहरू छ। सबै पुस्ताको भविष्य जोडिएको छ। देश हाम्रो हो, भविष्य हाम्रो हो र भोलिको दिशा हामीले निर्देशन गर्ने हो। तर यति महत्त्वपूर्ण यात्रामा हामी किन झुन्ड झुन्ड भएर छुटिएका छौँ? हामी किन टुक्रा टुक्रा भएर विभाजित भएका छौँ? हामीले किन बिर्सिँदैछौँ त्यो शहीदको रगत जुन हाम्रो लागि, नयाँ नेपालको लागि शहीदहरूले आफूलाई ढलेर नयाँ नेपालको उज्यालोको लागि दिएको त्यो बलिदान हामीले किन बिर्सिँदैछौँ? किन हामीले घाइतेको त्यो त्यागलाई बिर्सिँदैछौँ? यदि हामीले उहाँहरूको यो योगदानलाई बिर्सिने हो भने हामीले उहाँहरूको योगदानमाथि ठट्टा गरेको जस्तै हुनेछ। कैयौँ आमाको काखी रितिए होला, कैयौँ निर्दोषको टाउकोमाथि गोली प्रहार भए। त्यो गोली प्रहार भएको निर्दोषहरूले आजसम्म न्याय पाएका छैन र जबसम्म न्याय पाउँदैन तबसम्म साँचो परिवर्तन आउँदैन। परिवर्तनको हामी सबैजना परिवर्तनको लागि युनाइटेड हुनुपर्छ। आज हामीसँग एउटै बाटो छ, एउटै लक्ष्य छ, न्याय, जिम्मेवार देश छ। यसर्थ हामी युनाइटेड हुनुपर्छ। युनाइटेडको आह्वान हामीले गर्नुपर्छ। म जति पनि यो धरानमा मेरो जेन्जी साथीहरू हुनुहुन्छ, म उहाँलाई के सन्देश दिन चाहन्छु भने हामीले पनि शहीदको रगत बुझ्नुपर्छ। शहीदको रगत बुझेर हामी पनि एकताको आह्वान गर्नुपर्छ। शहीदको रगत जुन हामीले खेर जानु दिनु हुँदैन, हाम्रो घाइतेको त्याग बलिदानलाई हामीले खेर जानु दिनु हुँदैन। फेरि पनि म जानुभन्दा अगाडि यही भन्न चाहन्छु, हामी सबै मिलेर एकताको आह्वान गर्नुपर्छ, हामी युनाइटेड हुनुपर्छ। Thank you everyone.
भइरहेको हातमा कसैको सहाराले कसैले हामीलाई पुस गरेर हामी अगाडि बढेका होइनौँ। हामीलाई पनि हाम्रो देशको माया छ, हामीलाई पनि हाम्रो भविष्यको माया छ, भविष्यको चिन्ता छ। त्यसले गर्दाखेरि जेन्जी अगुवा गर्नुहुने जो जति लिडरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यस कार्यक्रममा निम्ता गरेका थियौँ। हजुरहरू पनि आउनुहोस्, तपाईँ हाम्रो एजेन्डा बाजिनु हुँदैन, हाम्रो विचार एउटै हो भनेर उहाँहरूलाई हामीले यहाँ इन्भाइट गर्दाखेरि उहाँहरूलाई यहाँको कोही जिम्मेवार कोही आधिकारिक भनाउँदा व्यक्तिहरूले नआउनुहोस् तपाईँहरू भनेर उहाँहरूलाई फर्काउनु भएको छ। र केही हाम्रो युवा साथीहरू, हाम्रो अगुवा गर्नुहुने हाम्रो साथीहरू यहाँनिर उपस्थित पनि हुनुभएको छ। तर जो जो यहाँनिर लिडर हो, अगुवा हो भन्ने जो जो हुनुहुन्छ, जेन्जी अगुवा हो भनेर नेतृत्व गर्छु भनेर मात्रै हुँदैन, सबैलाई हामीले समेट्नु सकेनौँ, सबैको कुरा सुन्न सकेनौँ, सबैलाई हामीले बुझाउन सकेनौँ भने त्यो नेतृत्वको कुनै काम छैन। हिजोको अन्तरिम हाम्रो सरकारभन्दा अगाडिको सरकारले खुल्ला खुल्ला भ्रष्टाचार गर्नको लागि, हाम्रो बोली बन्द गराउनुको लागि सोसियल मिडियाहरू बन्द गराए। आज हाम्रो शहीद र घाइतेहरूले बगाएको रगतहरू खेर जान दिनु हुँदैन। देशमा जसरी भए पनि परिवर्तन आउनुपर्छ। हिजो जनआन्दोलन र छिन्ताङ हत्याकाण्ड जस्तो मात्रै भयो भने देश जहिले।
पनि यहाँ बलि चढ्नु बाहेक अरू हाम्रो कुनै काम छैन भन्ने कुरा हामीले त्यो जनचेतनामूलक कार्यक्रम हिँडाउँदै गर्दाखेरि उहाँहरूले विरोध गर्छ भने उहाँहरू कस्तो खालको लिडर हो, कस्तो खालको अगुवा हो, हजुरहरूले नै छुट्याउनु पर्छ। यदि उहाँ साँचो देशमा सुशासन ल्याउन चाहनुहुन्छ, देशको जनताको खातिर उहाँहरू काम गर्न चाहनुहुन्छ भने पहिलो नम्बरमा जनताको कुरा सुन्नुपर्छ उहाँहरूले, सत्ताको होइन।
आउनु छ पहाड पर्वत फोडी, आओ अब कम्मर कस, हातमा ज्यावल बोक, यो देश तिमीले बनाउनु छ भ्रष्टाचार छोडी उन्नतितिर लाग, भ्रष्टाचार छोडी उन्नतितिर लाग। आदरणीय उपस्थित आमा बुवा, दिदी बहिनी तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्रेया पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामी यहाँ किन भेला भएको छौँ हजुरहरूलाई अवगत नै छ होला। गएको भदौ 23 गतेको आन्दोलन जहाँ हाम्रो शहीदहरूले आफ्नो ज्यान गुमाउनु भयो, आमाहरूको आँसु बग्यो र साथै हामी त्यो रात सुत्न सकेनौँ र त्यो रात सुत्न नसक्दा मलाई चाहिँ अब हुन्छ नि अब के गर्ने त, छटपट छटपट छटपट, यता प्रधानमन्त्रीहरू पनि यता को हुने भन्ने कुरा छुट्टै छ। त्यो दिन चाहिँ मैले अब सबै कुराहरू यो कवितामा लेखेको छु। सो मेरो कविताको शीर्षक रहेको छ भदौ 23 को गाथा। भदौ 23 को उज्यालो बिहान सडकमा भेटियो आशाको बिहानी, हातमा किताब मनमा सपना, भ्रष्टाचार विरुद्ध उठ्यो आवाज जेन्जीको चेतनामा। स्कुल ड्रेसमा आएका थिए विद्यार्थी हजारौँ, सत्य र न्यायको गीत गाउँदै आकाश गुन्जियो, नारा हल्लियो, अब भ्रष्टाचारीले नसहने। तर अचानक जवाफमा आयो टियर ग्यासको प्रहार, बारुदको आवाज गुन्जियो, सडक चिच्यायो, भिड डरायो, भविष्यको सपना रातो धुवामा हरायो। दोष के थियो र हाम्रो, के दोष के थियो र हाम्रो, चिच्यायो भिड, माग मात्र राखेको थियो, किन गोली चलाइयो? युवा शक्ति अन्धो कान बहिरो, रगतले रङ्गियो राष्ट्रको सब थलो। भोलिपल्ट फेरि सडक रगतमै थियो, आवाज अझ बलियो, अझ चिच्याएको। युवाको ऊर्जा रोक्न सकिएन, राष्ट्रको कानुन झन टुटिरहेको। नेता काप्न थाले, के नेता काप्न थाले, सिंहासन हलियो, जनताको आक्रोश आकाशमै चढ्यो। खुसीले होइन डरले भागे, राजीनामा दिए, कुर्सी त्यागे। तर हामीलाई राजीनामाले पुग्दैन, के हामीलाई राजीनामाले पुग्दैन, रगतको बदला रगत नै चाहियो। यो जनताको जित हो भनियो, नेताहरूले सिके सबक भनियो। तर कथा यहाँ रोकिएन, किनकि अर्को अध्याय सुरु भयो। जेन्जीको नाममा खेलियो खेल, भित्र भित्रै जन्मिए षड्यन्त्रकारी मेल। सिंहदरबार जले, संसद बिथलियो, मन्दिर जस्तो सुप्रिम अदालतको ढोका खरानी भयो, जेलबाट कैदी भागे, झन झन त्रासित बन्दै गयो। यो त हाम्रो माग थिएन, सपना त केवल न्याय थियो। तर युवाको नाममा आगो बल्यो, देश फेरि विनाशतिर धकेलियो। धेरै रगत बग्यो, आँसु चढ्यो, तर आशाको दियो अझै निभेन। बलिदानले लेख्यो नयाँ इतिहास, सत्यको बाटो अझै हराएन। अब मौन बस्नु अपराध हुनेछ, के अब मौन बस्नु अपराध हुनेछ, रगतले लेखेको इतिहास बोल्नेछ। युवाको बलिदान खेर नजाओस्, सपना फेरि धुवासरी नबनोस्। अब आउने सरकार, के अब आउने सरकार देशको उन्नतिमा लागोस्, यो सन्देश हरेक नेताको हृदयमा जागोस्। युवाको बलिदानले पठायो पाठ, सत्यको उज्यालो फेरि चम्कनेछ रात। देश जलेको छ रातो दाममा, तर अब बाँच्नुपर्छ उज्यालो सङ्ग्राममा। युवा चेतनाले लेखोस् नयाँ गाथा, देश नजलोस् फेरि, के देश नजलोस् फेरि रातो घाममा। किनकि फेरि देश रातो घाममा जल्यो भने यो युवाहरूको, शहीदहरूको रगत, शहीदहरूको आँसु फेरि उनीहरू चाहिँ त्यति बेला मर्दा रोएको थियो, उनीहरू फेरि रुनेछन्। अब चुनाव आउँदैछ, चुनावमा सबै भ्रष्टाचारी नेताहरू, भ्रष्टाचारी पार्टीहरू हजुरहरूको ढोका ढकढक्याउँदै आउनुहुन्छ र अहिले आइ पनि राख्नु भएको छ होला। मलाई अब हजुरहरू सबैलाई अवगत नै छ होला। सो अब हामी चाहिँ एउटा असल नागरिक, देशको माया गर्ने नागरिक भएको हैसियतले अब हामी त्यो मासु भातमा बिक्ने होइन, हामीलाई परिवर्तन चाहिएको छ नि त्यही भएर परिवर्तनको लागि हामी अगाडि बढ्नुपर्छ, हामी एकजुट हुनुपर्छ र भोट दिँदा पनि हाम्रोलाई होइन, पहिला त हामी हाम्रोलाई यो पार्टी हाम्रो हो भन्दै दिन्थ्यौँ नि त होइन। त्यसैले भोट दिँदा चाहिँ हाम्रोलाई होइन, अब योपालि चाहिँ राम्रोलाई दिने, अनि मात्र देश अघि बढ्न सक्छ। धन्यवाद।
धन्यवाद। उहाँहरूले मैले भन्नुभन्दा अगाडि नै धेरै कुरा भनेर गइसक्नु भएको छ र म अब के भन्न चाहन्छु भने मेरो भनाइहरू राख्न चाहन्छु। सम्पूर्ण पहिला प्रथम त सम्पूर्ण जेन्जी युवा मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार सम्पूर्णमा। आज आकाशदेखि धरतीसम्म, आमाको आँसुदेखि युवाको रगतसम्म, सगरमाथाको शिखरदेखि धरतीको खेतसम्म एउटै आँसु बसिरहेको, एउटै कुरा गुन्जिरहेको छ, कहिले आउँछ परिवर्तन, खै त परिवर्तन? नेपाल आमा आज रोइरहेको छ। यति बेला हामीले यो ठाउँमा उभिएर किन बोलिराख्नु परेको छ? म यहाँ मेरो मम्मी यति बेला हस्पिटलमा हुनुहुन्छ, म हस्पिटलमा हुनुपर्ने, म आएर किन बोल्नु परिरहेछ? युनाइटेडको लागि देश परिवर्तन गर्नु छ। अब हामी त्यसै बस्नु हुँदैन घरमा भनेर। फर्स्ट अफ अल म के भन्न चाहन्छु भने, It's me Richard Rai, 18 years changing from Haldibari Jhapa. I stand here not only for this program, because I standing here for not only this program, I stand being the voice of brave martyrs and those people who were died and who lost their body parts in that protest. आज हाम्रो सगरमाथा शिखरको सबैभन्दा दुनियाँको सबैभन्दा अग्लो ठाउँ भनेर चिनिन्छ। किन शिखरले सर झुकाएर बोल्नु परिरहेको छ? प्रश्न गर्न चाहन्छु म। हाम्रो आज सबैजना किन जुन जुन भएर टुक्रा टुक्रा भएर छुटेर बसिरहनु भएको छ? सुरुमा हामी सम्झ्यौँ गत भद्र 23 र 24 को आन्दोलनलाई। त्यति बेला हामी युनाइटेड सबैजना एक भएर अगाडि बढेको होइन? किन अहिले जुन जुन टुक्रा टुक्रा भएर छुटिरहेको छ? त्यसैको लागि हामी अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण जेन्जी युवा मित्रहरूलाई अब एक गर्नुपर्छ भनेर हाम्रो यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो अभियान चलाइरहेको छौँ। र घरमा बसेर हुँदैन। म यति बेला घरमा हुनुपर्ने, म यहाँ आइरहेको छु। तपाईँहरू किन घरमा बस्नुहुन्छ? यहाँ जति पनि उपस्थित हुनुभएको छ, अब हामीले हाम्रो देशलाई परिवर्तन गर्नुको लागि यसरी नै अगाडि बढ्नुपर्छ। जसरी अहिले नै हामी यहाँनिर टाढा टाढादेखि आएर किन बोल्नु परिरहेको छ? देश परिवर्तन चाहिएको छैन त हामीलाई? त्यही भएर अब घरमा नबसिकन हामीले युनाइटेडको लागि आह्वान गर्दै हिँड्नु परेको छ। मभन्दा अगाडि उहाँहरूले धेरै धेरै कुराहरू भनेर गइसक्नु भएको छ। 4 4 36 वर्णको साझा फुलबारी भनेर गइसक्नु भएको छ। किन टुक्रा टुक्रा हुँदैछ त 4 4 36 वर्णको फुलबारी भने? प्रश्न गर्न चाहन्छु म, आज किन टुक्रा टुक्रा भइरहेको छ त? युनाइटेडको कुरा आइरहेको छ यहाँनिर। हामी युनाइटेड हुनुको लागि यहाँनिर यत्रो मास भेला भइराख्नु भएको छ। र म अन्त्यमा के भन्न चाहन्छु भने, हाम्रो के अरे युनाइटेडको आह्वान गर्दै हामी यहाँनिर आइराख्दाखेरि हामी सबैजना एक हुनुपर्छ। अब सम्पूर्ण व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने, सबैजना एक भएर अघि बढो। हाम्रो देशलाई हामीले नबनाए कसले बनाउँछ? हामी युवाहरू मात्र नभइकन यहाँनिर सबैजना जति जेनेरेसन हुनुहुन्छ, Gen X, Gen Y, Gen Alpha, सबैजनालाई म युनाइटेडको लागि, युनिटीको लागि आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो जेन्जी युवा मित्रहरूलाई। हामी माझमा आफ्नो विचारधारा र सँगसँगै एकताको आह्वानहरू हामी माझमा राखेर उहाँहरू गइसक्नु भएको छ र यतिखेर देश रोइरहेको छ अनि नेपाल आमाको काखहरू अहिले पनि रितिरहेको छ र यो अवस्थामा हामी यतिखेर धरानमा छौँ र यो माहौल मैले देखिरहेको छु। हाम्रो जेन्जी युवा मित्रहरू मात्र नभएर हामीलाई साथ दिनको लागि आउनुभएका हाम्रो आदरणीय अभिभावकज्यू, अग्रज व्यक्तित्वज्यूहरू पनि मैले देखिरहेको छु। र हामी जुन आज यो हामी कार्यक्रम गरिरहेका छौँ, यो गरिरहँदाखेरि विभिन्न पर्फर्मेन्सहरूबाट या भनौँ नृत्यहरूबाट अनि आफ्नो भनाइ विचारधाराहरूबाट यो हामीले यो कार्यक्रम चाहिँ किन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गरिरहेका रहेछौँ, यो बारे स्पष्ट हजुरले बुझिरहनु भएको छ होला। र अझै पनि हामीले यही अवस्थालाई जुन हामीले अहिलेसम्म भोगेर आएका अवस्थाहरूलाई अबको दिनमा हुन दिनु हुँदैन भनेर आज हामी यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जेन्जी एकताको आह्वान गर्दै आइरहेका छौँ। र आज हामी यो सुन्दर बजार धरान बजारमा हामी आएका छौँ, त्यही एउटै कुराले लिएर अनि त्यही एउटै आवाजले मात्र लिएर हजुरको माझमा आएका छौँ, त्यो हो एकताको आवाजले लिएर हजुरको माझमा आएका छौँ। र फेरि पनि म यो धरानको माझमा एउटै मात्र आह्वान गर्छु, अबको दिनमा देशलाई समृद्धको बाटोमा लानको लागि अनि देशलाई साँचो परिवर्तनको बाटोमा लानको लागि तपाईँ हामी जेन्जी मात्र नभएर तपाईँहरू जति पनि हाम्रो Gen X, Gen Y, Gen Alpha हामी सबै एकजुट भएर देशलाई आमूल परिवर्तनको लागि अघि बढ्नेछौँ भन्दै अहिले नै अझै पनि हाम्रो धेरै आफ्नो विचारधाराहरू हजुर माझमा हामी राख्ने नै छौँ। त्यसमा अझै हाम्रो देशभक्ति गीतमा नीतिहरू पनि रहनेछ अनि साथमा हाम्रो केही नाटक जुन 2036 सालको खुकुछिन्ताङ हत्याकाण्डदेखि 2052 सालबाट सुरु भएको जनयुद्ध अनि भर्खरै भएको जेन्जी आन्दोलनलाई समेटेर बनाएको नाटक पनि हजुर माझमा हामी राख्ने नै छौँ भन्दै अहिले भने हजुरको माझमा म फेरि अर्को ऱ्यापलाई अगाडि बढाउन लागिरहेको छ। जुन ऱ्याप रहेको छ अहिलेको विकराल अवस्थालाई समेटेर लेखिएको यो ऱ्याप रहेको छ। यो ऱ्यापलाई अगाडि बढाइदिन हुनको लागि म जेन्जी आशिषज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
परिवर्तन गर्नै पर्छ। देश हाम्रो हो।